नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरूकै आसना टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरूलाई धेरै छोटो एउटा भिडियो बनाउँदैछु। यो चाहिँ सूर्य नमस्कारको बारेमा हो। आजको भिडियोमा मैले चाहिँ तपाईहरूलाई सूर्य नमस्कार भनेको के हो, यसका चाहिँ कसले गर्न हुन्छ कसले गर्न हुँदैन, यसका फाइदाहरूको बारेमा र चाहिँ यसको बारेमा मिसकन्सेप्सनहरूको बारेमा चाहिँ यो भिडियोमा म कम्प्लिट बताउनेछु। सूर्य भनेको चाहिँ सन भयो, हाम्रो सूर्य भगवान। सल्युटेसन भनेको यसलाई रेस्पेक्ट गर्नु, सल्युटेसन गर्नु, सल्युट गर्नु, जेनुफ्ल्याक्ट गर्नु भनेको। त्यही भएर चाहिँ सन सल्युटेसनबाट चाहिँ हामीलाई विभिन्न प्रकारका हामीले सन गडलाई चाहिँ रेस्पेक्ट गर्दा चाहिँ आउने विभिन्न फाइदाहरू चाहिँ हुने गर्दछन्। यसमा यदि तपाईँहरूले hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, latest operation, sciatica pain, back pain, any types of injury, प्रेग्नेन्सीको बेलामा, पिरियडको बेलामा, त्यसपछि घुँडाहरूको दुखाइ, केही कमजोरी छ, ढाडको दुखाइ, साइटिका पेन, ब्याक पेन, कुनै समस्या छ, खाना खाएको बेलामा पनि नगरिदिनु होला। यदि हाई ब्लड प्रेसर भए त गर्दै नगर्नु होला। र मैले यसको बारेमा धेरै के देखेको छु भन्दा धेरै साधकहरूले चाहिँ डाइरेक्टली गर्नुहुन्छ सूर्य नमस्कार, त्यसरी नगरिदिनु होला। कि त दिउँसभरि काम गरेको शरीर छ भने साँझमा गर्न मिल्छ, तर बिहानमा उठेर डाइरेक्ट चाहिँ सूर्य नमस्कार नगरिदिनु होला। सकभर चाहिँ बेसिक वार्मअपहरू गरेर यसमा हुने सातवटा सम्पूर्ण आसनाहरू, शीत प्रार्थना आसना, हस्त उत्तान आसना, हस्तपादान आसना, त्यस्तै गरेर अश्व सञ्चालन आसना, अधोमुख श्वान आसना, त्यसै गरेर फेरि अष्टाङ्ग नमस्कार र भुजङ्ग आसना गरेर सातवटै आसनाहरू राम्ररी छुट्टै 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 सिक्नुहोस् र बल्ल चाहिँ सूर्य नमस्कार गर्नुहोला। यसका फाइदाहरू के के छन् भन्दा हाम्रो शरीरमा ब्लड प्रेसर सर्कुलेसन राम्रो गराउनको लागि, शरीरको मोटापा बढाउन, के अरे घटाउनको लागि र बढाउनको लागि दुवैको लागि राम्रो हुन्छ। इनर्जीलाई डेभलप गर्नको लागि, हर्मोनल ब्यालेन्स राख्नको लागि, कार्डियो स्पेसल मुटु फोक्सोको लागि धेरै राम्रो हुने गर्छ। ओभरअल शरीरहरूको लचकता बढाउनको लागि र स्पेसली टाइम कम भएको बेलामा चाहिँ हामीले थोरै टाइममा पनि धेरै आसनाहरू इन्क्लुड गरिने भएको कारणले गर्दा चाहिँ यो सूर्य नमस्कार धेरै नै फेमस छ। अब मैले यसलाई कसरी गर्ने भन्दा मैले नर्मल्ली यहाँ भेरिएसनमा चाहिँ म सिकाउँदैछु, तपाईँले पनि यहाँ ध्यानसँग गर्नुहोला। सास लिने, सास फाल्ने, सास लिने, बिस्तारै फेरि सास फाल्दै आउने, फेरि सास लिँदै आउने, फेरि सास फाल्दै जाने, सास लिँदै आउने, सास फाल्दै जाने, सास लिँदै आउने, सास फाल्दै जाने, सास फेरि लिँदै आउने, सास फाल्दै जाने, सास लिँदै आउने, सास फाल्दै जाने, फेरि सास लिने, सास फाल्ने, फेरि सास लिने र फेरि सास फालिदिने, सास लिने, फेरि सास फालिदिने, सास लिने, सास फालिदिने, सास लिने, सास फालिदिने, फेरि सास लिने र सास फालिदिने र फेरि सास लिने र सास फालिदिने। यस्तरी गर्नु होला। यो एक राउन्ड हुन्छ, यसैलाई 3-4 राउन्ड, 5 राउन्ड, 6 राउन्डसम्म गर्नुहोस् र भेरिएसनसँग गर्नुहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई।